नेकपा माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन आजबाट सुरु हुँदै चिसो बढ्दै गएपछि सतर्क रहन विज्ञहरूको सुझाव, चिसो अझै बढ्न सक्ने अनुमान। केपी ओलीले तेस्रो पटक पनि संसद विघटन गराउन खोजिरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। बैतडीको प्राथमिक स्वास्थ्य केन्द्र डाक्टरविहीन हुँदा स्थानीयलाई सकस। ओलीलाई भेट्न ओली निवास बालकोट नै जान आफूले प्रधानमन्त्रीलाई प्रस्ताव गरेको प्रचण्डको खुलासा। सिरहामा आफ्नै श्रीमतीको चिरपट प्रहारबाट श्रीमानको मृत्यु। दाङमा मेडिकल कलेज सञ्चालनका लागि 2 अर्बभन्दा बढीको जग्गा निशुल्क हस्तान्तरण गरिँदै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकता हुन लागेको प्रचण्डको दावी। पछिल्लो 24 घण्टामा 167 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। निर्वाचन नहुँदासम्म एमाले संसद अवरोध जारी राख्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सबैको भावनालाई कदर गरेर पार्टी चलाउने काङ्ग्रेस सभापति देउवाको प्रतिबद्धता। हुम्लामा हिमपातका कारण जनजीवन प्रभावित, चिसो बढेपछि आवत जावतमा समेत समस्या। एमसीसीका बारेमा सरकारको धारणा स्पष्ट हुनपर्ने एमाले अध्यक्ष ओलीको माग। रुसको एक अदालतद्वारा गगुललाई 9 करोड 80 लाख डलरको जरिवाना तिर्न आदेश जारी। महिला सशस्त्र प्रहरीलाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ, थप अनुसन्धान जारी। वडाध्यक्षले आफ्नो जन्मदिनको अवसरमा विद्यालयलाई नगद 1 लाख सहित विद्यार्थीलाई शैक्षिक सामग्री हस्तान्तरण। कपिलवस्तुमा गरियो 190 जनाको निशुल्क मोतियाबिन्दुको अपरेसन। धादिङमा स्कर्पियो र मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु। कैलालीमा करेन्ट लागेर एकजनाको मृत्यु। वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने श्रम मन्त्री श्रेष्ठको दावी। एमसीसी सम्झौता परिमार्जन नगरी अनुमोदन गरे राष्ट्रघात हुने एमाले नेता रावलको दावी। भरतपुरमा बस र ट्रक आपसमा ठोकिएर दुर्घटना हुँदा 11 जना घाइते, एकजनाको अवस्था चिन्ताजनक। एमसीसीलाई टुङ्ग्याउन गठबन्धनमा छलफल भइरहेको गृहमन्त्री खाँडको दावी र नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ नेकपा माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनको खबरबाट। नेकपा माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन आजबाट सुरु हुने भएको छ। सम्मेलन राजधानीको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। पार्टी प्रवक्ता कृष्णबहादुर महराका अनुसार पार्टीको प्रथम राष्ट्रिय सम्मेलन अपराह्न 1 बजे सुरु हुनेछ। सम्मेलनको तयारी स्वरूप शनिबार अपराह्न बसेको स्थायी समिति बैठकमा सहभागी हुने प्रतिनिधिका सम्बन्धमा छलफल भएको उनले जानकारी दिएका छन्। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आज र भोलि हुँदैछ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्ला दिनमा राजधानी काठमाडौँ उपत्यका सहित देशैभर चिसो बढेपछि सतर्क रहन विज्ञहरूले सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार काठमाडौँ उपत्यकाको एक साताको अवधिमा न्यूनतम 2 देखि 4 डिग्री र अधिकतम तापक्रम 16, 18 तथा 20 हाराहारीमा रहेको थियो। शनिबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.4 र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस रहेको थियो र अबका दिनमा मौसम फेरबदल भइरहने भन्दै अझै चिसो बढ्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका हुन्। उच्च पहाडी भेगमा हल्का हिमपात र 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तेस्रो पटक पनि संसद विघटन गर्न खोजेको आरोप लगाएका छन्। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा शनिबार विभिन्न सञ्चार माध्यमका सम्पादकसँग गरिएको छलफल कार्यक्रममा अध्यक्ष प्रचण्डले निरन्तर संसद अवरुद्ध गरेर एमाले प्रतिनिधि सभालाई विघटनमा निरन्तरता दिन खोजेको आरोप लगाएका हुन्। एमाले अध्यक्ष ओलीले तेस्रो पटक पनि संसद विघटन गर्न खोजिरहेको भन्दै अध्यक्ष प्रचण्डले पहिलो पटकको विघटन सडकबाट बदर भएको, दोस्रो पटकको विघटन अदालतबाट बदर भएको र तेस्रो पटक पनि एमालेबाट संसद विघटनको प्रयास भइरहेका पनि आफूहरूले त्यस्तो हुन नदिने बताएका हुन्। माधव नेपाल सदनमा देखिएसम्म सदन चल्न नदिने एमालेको कदम अदालतको फैसला अनुसार नभएको भन्दै सदनमा अहिले एमाले जात्रा देखाइरहेको प्रचण्डले टिप्पणी समेत गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बैतडीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर अभाव हुँदा स्थानीयवासी समस्यामा परेका छन्। जिल्लाको मेलौलीमा रहेको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र डाक्टरविहीन हुँदा स्थानीयवासी समस्यामा परेका हुन्। स्वास्थ्य केन्द्रमा एकजना मेडिकल अधिकृत र एकजना स्टाफ नर्सको दरबन्दी भए पनि पदपूर्ति हुन सकेको छैन। जिल्लामा 3वटा स्थानीय तह पञ्चेश्वर र शिवनाथ गाउँपालिका र मेलौली नगरपालिकाको रेफरल सेन्टरको रूपमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर नहुँदा स्थानीयले स्वास्थ्य उपचार पाउन सकेका छैनन्। नगरपालिकाले करारमा भर्ना गरेका डाक्टरको करार अवधि सकिएपछि पछिल्लो 3 महिना यता प्राथमिक स्वास्थ्य केन्द्र चिकित्सकविहीन बनेको मेलौली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण चन्दले जानकारी दिएका छन्।
त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालकोट जाने प्रस्ताव प्रधानमन्त्री समक्ष राखिएको कुरा सार्वजनिक गरेका छन्। शनिबार विभिन्न सञ्चार माध्यमका सम्पादकसँग छलफल गर्दै अध्यक्ष प्रचण्डले एमाले तेस्रो पटक संसद विघटनको प्रयास गरिरहेको भन्दै ओलीलाई भेट्न आफूले प्रधानमन्त्रीलाई ओली निवास बालकोटमा नै जान प्रस्ताव गरेको खुलाएका हुन्। तर प्रधानमन्त्री देउवाले भने महाधिवेशन सकिएपछि जाने बताएको अध्यक्ष प्रचण्डले खुलाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा ओली देउवा प्रधानमन्त्री भएदेखि नै अनुपस्थित रहँदै आएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सिराहामा श्रीमतीको कुटपिटबाट आफ्नै श्रीमानको मृत्यु भएको छ। जिल्लाको धनगढीमाई नगरपालिका 14 मनराका 40 वर्षीय टेकबहादुर विकको उनकै श्रीमतीको कुटपिटबाट बिहिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीका अनुसार आपसी विवाद हुँदा श्रीमतीले दाउराको चिरपतले टाउकोमा हिर्काउँदा गम्भीर घाइते भएका टेकबहादुरको उपचारका क्रममा आरके मेडिसिटी अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको। इलाका प्रहरी कार्यालय विष्णुपुर कट्टी र इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरीले उनकी 35 वर्षीय श्रीमती हर्कमाया विकलाई पक्राउ गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिकल कलेजको लागि नवलपुर बहुउद्देश्य सरोकार समितिले झन्डै 20.5 बिघा जमिन निशुल्क प्रदान गर्ने भएको छ। समितिका अध्यक्ष बलि भद्र राणाको पहलबाट घोराई उपमहानगरपालिका वडा नम्बर 18 नवलपुरमा रहेको 20 बिघा 9 कट्ठा जग्गा मेडिकल कलेजले पाउने लगभग निश्चित भएको हो। हालसम्म जग्गा नपाउँदा प्रतिष्ठानले मेडिकल कलेज सञ्चालन गर्न सकिरहेको थिएन। प्रतिष्ठानलाई निशुल्क प्रदान गर्न थालिएको जग्गाको हालको मूल्य लगभग 2.25 अर्बभन्दा बढी पर्ने अध्यक्ष राणाले बताएका छन्। अधिकांश जग्गा स्थानीयले भोगचलन गर्दै आएका थिए भने केही जग्गा घोराई नगर विकास समितिको नाममा समेत रहेको अध्यक्ष राणाले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता हुन सक्ने बताएका छन्। शनिबार राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा सम्पादकहरूसँग छलफल गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले यसअघि पनि आफूहरूसँगै रहेको उल्लेख गर्दै माधव नेपाल पनि ढिलो चाँडो एकै ठाउँमा आउने बताएका हुन्। माधव नेपालसँग आफूहरू ढिलो चाँडो एक ठाउँमा हुने भन्दै आफूहरू यसअघि पनि आफै छुटिएको नभई बाध्यताले छुटिन परेको बताएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट 6447 जनामा गरिएको PCR र एन्टिजेन परीक्षणबाट गरी 167 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 226 जनामा कोरोना संक्रमण बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 4978 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,583 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद अवरोध कायमै रहने बताएका छन्। अध्यक्ष ओलीले निर्वाचन नहुँदासम्म संसदमा एमालेको अवरोध जारी रहने बताएका हुन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका हुन्। एमाले निकालेको मान्छे राखेर संसद चलाइरहेको भन्दै ओलीले आफूहरूले विरोध गरिरहे पनि सरकार बलजफ्ती गरिरहेको बताएका हुन्। हाल एमाले कारवाही गरेका 14 सांसदहरूको सूचना संसदले ननिकालेको विरोधमा एमाले संसद अवरोध गर्दै आएको छ। एमाले अध्यक्ष ओलीले एमसीसी बारे सरकारको नीति नै नरहेको बताएका छन्। व्यक्तिगत तवरले सरकारले कुरा गरिरहेकाले एमाले अहिले नै धारणा सार्वजनिक नगर्ने समेत जनाएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबैको भावनालाई समेटेर पार्टी सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार केन्द्रीय निर्वाचन समितिले आयोजना गरेको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै सभापति देउवाले सबैको सभापति भएर काम गर्ने बताएका हुन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवाले आफूलाई भोट हाल्नेको मात्र सभापति नहुने भन्दै आफूलाई भोट नहाल्नेको पनि सम्मान गर्ने बताएका हुन्। सभापति देउवाले महाधिवेशनका सबै तिता मिठा क्षणलाई बिर्सेर पार्टीलाई सुदृढ बनाउन सबै सक्रिय भएर लाग्नुपर्ने बताउँदै सबैलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। सभापति देउवाले काङ्ग्रेस देशकै सबैभन्दा समावेशी पार्टी भएको भन्दै तल्लो तहदेखि नै महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू लगायत सबैलाई नेतृत्वमा अवसर दिइने बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। हिमाली जिल्ला हुम्लामा शनिबार बिहानैबाट हिमपात हुँदा जिल्लाको जनजीवन प्रभावित बनेको छ। जिल्ला सदरमुकाम सिमकोटमा 1 इन्च भन्दा बढी हिउँ जमेको छ भने उत्तरी भेगमा रहेको नामखा गाउँपालिकामा भने सदरमुकाम सिमकोट भन्दा बढी 3 फिट जति हिउँ जमेको स्थानीयवासीले बताएका छन्। नामखा गाउँपालिकाको उच्च भेग यारीलिमी, नारान्यालु लेकमा बाक्लो हिउँ जम्नुका साथै आवतजावतमा समेत थप कठिनाई भइरहेको स्थानीयवासीले जानकारी दिएका छन्। हिमपातका कारण एक ठाउँबाट अर्को गाउँसम्म जानको लागि आवतजावत रोकिएको खबर प्राप्त भएको छ। त्यसैगरी सदरमुकाममा चहल पहल न्यून भएको उत्तरी नामखा गाउँपालिका जिल्ला सदरमुकाममा भन्दा बढी चिसो रहेकाले जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। हाल त्यहाँको तापक्रम -8 डिग्री सेल्सियस पुगेको खबर प्राप्त भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा सरकारको धारणा स्पष्ट रूपमा आउनुपर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले त्यस्तो बताएका हुन्। अध्यक्ष ओलीले एमसीसीका विषयमा व्यक्तिगत रूपमा कुरा नहुने भन्दै सरकारको धारणा के हो स्पष्ट हुनपर्ने जनाएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निर्वाचन गर्नुको विकल्प नरहेको उल्लेख गर्दै एमाले निर्वाचनसम्म शक्ति सङ्घर्ष गरिरहने धारणा समेत व्यक्त गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रुसी आधिकारिक ठूला विदेशी प्राविधिक कम्पनी विरुद्धको कारबाहीलाई अघि बढाउँदै अवैध सामग्री हटाउन नसकेको अभियोगमा विश्वप्रसिद्ध अमेरिकी कम्पनी गगुललाई जरिवाना गर्ने भएको छ। मस्को एउटा अदालतले शुक्रबार गगुललाई 9 करोड 80 लाख अमेरिकी डलर बराबरको जरिवाना गर्ने आदेश दिएको हो। जरिवाना सम्बन्धी उक्त कुरा अदालतले प्रेस सेवाले टेलिग्राम मार्फत जानकारी गराएको हो। केही युरोपेली मुलुकले जस्तै गगुलले पनि अवैध सामग्री राखेको भन्दै आपत्ति जनाउँदै त्यस्ता सामग्री हटाउन दबाब दिँदै आएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गगुललाई पछार्दै टिकटकले 2021मा सर्वाधिक लोकप्रियता कमाएको छ। कसैलाई विश्वको सबैभन्दा लोकप्रिय वेबसाइट कुन हो भनेर सोद्धा गगुल भन्ने उत्तर आउनेमा सन् 2021मा लोकप्रिय वा सबैभन्दा धेरै प्रयोग भएका वेबसाइटको शीर्ष स्थानमा गगुलको नाम नभएर टिकटकको नाम आउने भएको हो। क्लाउडफ्लेयर नामक कम्पनीका अनुसार यसअघि शीर्ष स्थानमा रहँदै आएको गगुलको स्थान 2021मा टिकटकले लिएको हो। व्हाइट डान्सको स्वामित्वमा रहेको टिकटकले विश्वभर मासिक 1 अर्ब मानिसले आफ्नो एप प्रयोग गर्ने दावी गरेको छ। यो सँगै गगुल लोकप्रिय वेबसाइटको सूचीको दोस्रो स्थानमा झरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। महिला सशस्त्र प्रहरीलाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। उनी विरुद्ध उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको। पक्राउ पर्नेमा रोल्पा नगरपालिकाका प्रशासकीय अधिकृत सुशील थापा रहेका छन्। थापालाई रोल्पा प्रहरीले शुक्रबार पक्राउ गरेको हो भने पक्राउपछि उनलाई रोल्पा प्रहरीले बाँके प्रहरीलाई जिम्मा दिएको बताइएको छ। बाँकेमा कार्यरत रहेकी महिला सशस्त्र प्रहरीले उनलाई बलात्कारको आरोप लगाएकी हुन्। जबरजस्ती करणी उद्योगमा पक्राउ परेका थापाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रूपन्देहीको तिलोतमा नगरपालिका 9 का वडाध्यक्ष नारायण नेउपानेले जन्मदिनको अवसरमा स्थानीय गौतम बुद्ध मावि विद्यालयले 1 लाख रुपैयाँ प्रदान गर्नुका साथै विद्यार्थीहरूलाई शैक्षिक सामग्री जुत्ता वितरण गरेका छन्। नेउपानेले विद्यालयमा बस सञ्चालनका लागि व्यक्तिगत तर्फबाट 1 लाख रुपैयाँ दिएका हुन् भने कक्षा 1 देखि 6 कक्षासम्मका 103 जना विद्यार्थीहरूलाई कापी कलम लगायत शैक्षिक सामग्री र जुत्ता वितरण गरेका हुन्। जन्मदिनमा खानपान र रमाइलो गरेर फजुल खर्च गर्नुभन्दा सामाजिक काम गरौँ भनेर विद्यार्थी र विद्यालयले सहयोग गरेको वडाध्यक्ष नेउपानेले बताएका छन्। साथै यसअघि पनि आफूले पाउने तलब भत्ता पनि नलिई विद्यालयका निजी स्रोतका शिक्षकहरूलाई तलब खर्च गर्दै आएको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 1 फलहरी बाबा बहुमुखी क्याम्पसमा सञ्चालित 3 दिने निशुल्क आँखा शिविरमा 190 जना मोतिया बिन्दुको निशुल्क अपरेसन गरिएको छ। गत पुस 7 गतेदेखि 9 गतेसम्म सञ्चालित शिविरमा 1100 बढीको संख्याले आँखा जाँच गराएका थिए। महाराजगञ्ज नगरपालिकाको आयोजना तथा छन्दकाले बाबु नारायणी आँखा अस्पतालको प्राविधिक सहयोगमा शिविर गरिएको थियो। शिविरमा महाराजगञ्ज नगरपालिकाका 11वटा वडा, छिमेकी पालिका शिवराज, बुद्धभूमि, कृष्णनगरका गरिब र विपन्नहरू समेत उपस्थित भएका थिए। निशुल्क अपरेसनपछि लाभग्राहीहरूले आफूहरूले नयाँ संसार देख्न पाएको भन्दै खुसी समेत व्यक्त गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धादिङमा स्कर्पियो र मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको गल्छी गाउँपालिका 7 बैरेनी बजारमा बा 13 च 8109 नम्बरको स्कर्पियो र बा 39 प 5782 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शुक्रबार दिउँसो दुर्घटना हुँदा मोटरसाइकल चालक मकवानपुर कैलाश गाउँपालिका 2 बस्ने 25 वर्षीय सुरेश घलानको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका घलानको अम्बे भरोसा अस्पताल गल्छीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कर्पियो र मोटरसाइकल ठक्कर खाँदा मोटरसाइकल अनियन्त्रित भई ना 7 ख 29 नम्बरको ट्रकले समेत ठक्कर दिएको प्रहरीले जनाएको छ। स्कर्पियो र ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
कैलालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। शनिबार दिउँसो जिल्लाको घोडाघोडी नगरपालिका 8 आमफाटा शिविर बस्ने 41 वर्षीय सुखराम डङ्गौराको मोटरबाट सिँचाइ गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको। खेतमा विद्युतीय मोटरले गहुँ सिँचाइ गर्ने क्रममा करेन्ट लागेर घाइते भएका डङ्गौराको घोडाघोडी अस्पताल सुखडमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने बताएका छन्। काठमाडौँमा न्युज आइलाइन्स मिडियाको वार्षिक उत्सवको अवसरमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले देशको 28% जीडीपी रेमिट्यान्सबाट नै चलेको भन्दै वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने बताएका हुन्। वैदेशिक रोजगारीमा जानेहरू अधिकांश दक्ष नभएको भन्दै उनले सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जाने वातावरण सरकारले बनाउने उल्लेख गरेका थिए। मन्त्री श्रेष्ठले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिँदै सकेसम्म नेपालमा नै रोजगारीको अवसर सिर्जना गरेर वैदेशिक रोजगारीमा जानेको संख्या न्यूनीकरण गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। कार्यक्रममा सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मन्त्री श्रेष्ठले सम्मान पनि गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसीसीमा रहेका देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरी राष्ट्रघात हुने बताएका छन्। नेपाल चीन जनमैत्री प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै रावलले एमसीसी झन्डो प्यासिफिक रणनीति अन्तर्गत रहेको पुष्टि भइसकेको भन्दै देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरी राष्ट्रघात हुने दावी गरेका हुन्। अमेरिकाको मन्त्रीले नै एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेहरूले होइन भनेर एमसीसीलाई बचाउ गर्नु हास्यास्पद भएको उनको भनाइरहेको थियो। उनले आफूले एमसीसी बारे सबै प्रावधान पढेकाले नेपालीलाई मूर्ख बनाउने काम नगर्न सुझाव दिएका छन्। 5 तारे होटलमा एमसीसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको समेत उनले आरोप लगाएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मुगलिन नारायणघाट सडक खण्डको भित्तेरीमा सवारी दुर्घटना हुँदा 11 जना घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर रहेको छ। शनिबार दिउँसो 2:45 बजे भरतपुर महानगरपालिका 29मा वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 9679 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको ना 6 ख 5866 नम्बरको ट्रक एक आपसमा ठोकिएर दुर्घटना हुँदा 11 जना घाइते भएका हुन्। घाइते मध्ये बसमा सवार 10 जनाको पुरानो मेडिकल कलेज र ट्रक चालकको भरतपुर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। दुर्घटनापछि अवरुद्ध बनेको राजमार्ग क्रेनको प्रयोग गरी दुवै सवारी साधनलाई हटाएपछि सञ्चालनमा आएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गृहमन्त्री बालकृष्ण खानले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनालाई टुङ्गोमा पुर्याउन गठबन्धनमा रहेको दलहरूबीच छलफल भइरहेको दावी गरेका छन्। शनिबार गोर्खा उद्योग वाणिज्य सङ्घको 16औं अधिवेशनको उद्घाटन गर्न पुगेका उनले पत्रकारहरूसँगको भेटमा एमसीसी नेपालले नै प्रस्ताव गरेकाले विकास परियोजना भएको त्यसबारे सबै सकारात्मक हुनुपर्ने बताएका हुन्। एमसीसी कुनै सैन्य गठबन्धन नभई विद्युत प्रसारण लाइन र सडक निर्माण, गरिबी निवारण र रोजगारी वृद्धिका लागि गरिएको परियोजना नेपालले नै प्रस्तुत गरेको एमसीसीलाई पास गर्नुपर्ने बताएका हुन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको छ। आजबाट सुरु हुने राष्ट्रिय सम्मेलनप्रति आकर्षण बढेसँगै सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका हुन्। पार्टी स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महराले आज 8 बजे केन्द्रीय कमिटिको बैठक बस्दै आजबाट सुरु हुने सम्मेलनमा सबैको आकर्षण बढेकाले सम्मेलनलाई महाधिवेशनमा लैजाने निर्णय भएको बताएका हुन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।